दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनमा आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति अध्यात्म, ज्ञान, विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
हार्दिक आमन्त्रण। नेपालमै पहिलो पटक हुन लागेको गोपाल ज्ञान महायज्ञ 2068।
नेपालका प्रथम जगद्गुरु अनन्त श्री विभूषित श्री बालसन्त महाराज श्रीको सत संकल्पमा मित्र राष्ट्र भारतका जगद्गुरु शंकराचार्य लगायत छवटै वैष्णव सम्प्रदायका जगद्गुरुहरूको उपस्थितिमा यही फागुन 11 गतेदेखि 22 गतेसम्म बृहत श्रीमद् गोपाल महायज्ञ शंखमूल धाम ललितपुरमा हुने भएकोले यो ऐतिहासिक यज्ञमा उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौं। आयोजक समिति जगद्गुरु आश्रम शंखमूल धाम ललितपुर। श्री 313 पारायण ज्ञान महायज्ञ तथा श्री कृष्ण प्रणामी धर्म जागरण स्वर्ण महोत्सव 2068।
आचार्य श्री 108 कृष्णमणिजी महाराज तथा श्री मोहन प्रियाचार्यजी महाराजको विशिष्ट वाचकत्वमा तारा घिमिरेद्वारा वाचन हुने श्री कृष्ण कथा, विभिन्न सांस्कृतिक झाँकीहरू, विद्वत गोष्ठी तथा आध्यात्मिक एवं सांस्कृतिक महोत्सव यही फागुन 12 देखि 18 गतेसम्म चन्द्रगढी 3 दुहागढी झापामा भव्यताका साथ सुरु हुन गइरहेको छ। यस कार्यक्रममा उपस्थित भई आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक आमन्त्रण गर्दछौं। आयोजक समिति।
दर्शकवृन्द, धर्म संस्कृतिका विविध प्रस्तुतिहरू यहाँहरूमाझ ओमकार ध्वनि बनाएर निरन्तर पस्कँदै आइरहेका छौँ। नेपालमा विविध क्षेत्रमा आध्यात्मिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। ती कार्यक्रमहरूलाई हामीले निरन्तर ओमकार ध्वनिको प्रस्तुति बनाएर यहाँहरूमाझ जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, आज पनि लागौँ ओमकार ध्वनिको प्रस्तुतितर्फ। श्री कृष्ण प्रणामी धर्म जयन्ती महोत्सव 2068 झापाको चन्द्रगढी भद्रपुर चन्द्रगढी 3 प्रणामी नगर दुवागढीमा भव्य रूपमा सञ्चालन भइरहेको छ। यही फागुन 12 गतेदेखि सञ्चालन भइरहेको उक्त ज्ञान महायज्ञमा थुप्रै धार्मिक सभाहरू, भजन कीर्तन लगायत विविध धार्मिक कार्यक्रमहरू भव्य रूपमा सञ्चालन भइरहेका छन्। स्वर्ण महोत्सव तथा श्री मत्तारतम सागर 313 पाठ पारायण ज्ञान महायज्ञ भनिएको उक्त कार्यक्रममा सम्पूर्ण देशवासीहरू झापा पुगेर उक्त कार्यक्रममा सहभागी भइरहेका छन्। श्री कृष्ण प्रणामी धर्म जागरण र श्री कृष्ण प्रणामी धर्मको विषयमा सबैलाई जानकारी गराउँदै समग्र नेपालको धर्म संस्कृति संरक्षणको निमित्त उक्त बृहत कार्यक्रम सञ्चालन भइरहेको छ। उक्त कार्यक्रममा विविध सन्तहरू, बुद्धिजीवीहरू र भद्र भलाद्मीहरूले धार्मिक कार्यक्रमको बारेमा प्रश्न पार्दै आउनु भएको छ। कार्यक्रममा हजारौंको संख्यामा भक्तजनहरूको सहभागिता रहेको छ। स्वर्ण महोत्सव तथा श्री मत्तारतम सागर 313 पाठ पारायण ज्ञान महायज्ञ यही फागुन 12 गतेदेखि सञ्चालन भइरहेको छ। आजको ओमकार ध्वनि कार्यक्रममा उक्त मत्तारतम सागर 313 पाठ पारायण ज्ञान महायज्ञ तथा स्वर्ण महोत्सवको बारेमा यहाँहरूमाझ जानकारी गराउन गइरहेका छौं। 2068 फागुन 12 गतेदेखि सञ्चालित उक्त कार्यक्रममा फागुन 13 गते कार्यक्रमको दोस्रो दिन मञ्चमा विभिन्न धार्मिक कार्यक्रमहरू सम्पन्न भएका थिए।
प्रातःबाट 313 पाठ पारायण निरन्तर भइरहेको थियो। त्यस्तै गरी बिहान 9 बजेदेखि 12 बजेसम्म जसलाई प्रथम सेसन भनी विभिन्न भक्तजनहरूले भजन प्रस्तुत गर्नुभएको थियो।
कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की। हाम्रो बीचमा आज हाम्रा विशिष्ट अतिथि स्वामी श्री 1008 डाक्टर रामानन्दजी महाराज हाम्रो यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। हाम्रो आज विशिष्ट अतिथिको आगमन भइसकेको छ र सम्पूर्ण हाम्रा विशिष्ट अतिथिहरूलाई हामी।
जय हो। सबैजनाले ताली बजाइ गाउनु, भाव र प्रेमले गाउनुहुन्छ।
श्री मत्तारतम वाणीको चर्चा मंगलधाम कालिम्पोङका गुरुजी श्री मोहन प्रियाचार्यजी महाराजज्यूबाट प्रस्तुत भएको थियो।
परमात्माको मूल मिलनको स्थल। जसरी तपाईहरू जान्नुहुन्छ, सूर्यको साथमा किरणहरू हुन्छ, किरणहरूको समूहभित्र सूर्य लुकिरहेको हुन्छ। यस्तै प्रकारले आत्माहरूको समूहको बीचमा परमात्मा हुनुहुन्छ। परमात्माको साथमा आत्माहरू सधैँ सधैँ निवास गरिरहेको हुन्छन्। त्यो महान बैठक, दिव्य बैठक, त्यो अखण्ड बैठकलाई नै मूल मिलावा भन्ने शब्द दिइएको छ। त्यो मूल मिलनको स्थान हो। त्यहाँ गएर नै आत्मा र परमात्माले तादात्म्यताको अनुभव गर्दछन्, तद्रूप भावको अनुभव गर्दछन्, एकाकारको अनुभव गर्दछन्, एक रूप भएको अनुभव गर्दछन्, एकात्म भावको अनुभव गर्दछन्। त्यसै भावनालाई लिएर यहाँ पनि 313 पारायण मूल मिलावाको बैठकमा सजाइएको छ। त्यो पारायणका शब्दहरू के होलान्, त्यो ब्रह्मवाणीमा हामीलाई के सन्देश दिएको छ, प्राणनाथजी महाराजले आफ्नो वाणीबाट हामीलाई के आदेश दिँदै हुनुहुन्छ, के सन्देश दिँदै हुनुहुन्छ, के उपदेश दिँदै हुनुहुन्छ भन्ने विषयमा केही मात्रामा हामीले सुन्न आवश्यक छ। जुन ब्रह्मवाणीको हामी पूजा गर्दछौँ, आराधना गर्दछौँ, ध्यान गर्दछौँ, जुन ब्रह्मवाणीको हामी सधैँ सधैँ पूजा गर्दछौँ, पारायण गर्दछौँ, त्यस ब्रह्मवाणी केही चौपाई, केही अर्थ, केही सारांश, केही तथ्य, केही रहस्य हामीले बुझेको हुनुपर्छ। र यो बिहानको चर्चा, तारतम सागरको चर्चा, ब्रह्मवाणीको चर्चा, स्वसंवेदको चर्चा, हामीले चार वेदको नाम त पहिलेदेखि सुनि आएको हो। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, यी चार वेद विश्व प्रसिद्ध छन्।
तर अर्को एउटा वेद छ जसलाई स्वसम वेद भनेर भनिन्छ। स्वसम, स्व भनेको आफै, सम भनेको बरोबर। जुन वेद स्वयं परमात्मा समान छ, जस वेदको पूजालाई परमात्माको पूजा सम्झेर गरिन्छ, त्यस्तो महान वेद नै तारतम सागर हो। र नै प्राणनाथजी महाराजले हरिद्वारको मेलामा भनिदिनु भएको छ, वेद हमारो स्वसम है। वेद हाम्रो कुन हो त भन्दा स्वसम वेद, स्वानुभूति जसमा छ, ब्रह्मानुभूति जसमा छ, जसले आफैलाई चिनाउँछ, ब्रह्मलाई चिनाउँछ, आत्मालाई चिनाउँछ, परात्मालाई चिनाउँछ, परमात्मालाई चिनाउँछ, त्यस्तो प्रकारको ज्ञानै ज्ञानले भरिएको वाणीलाई ब्रह्मवाणी भनेर भनिन्छ, तारतम वाणी भनेर भनिन्छ, तारतम सागर भनेर भनिन्छ। र यो महान तारतम सागरको चर्चा तपाईहरूमाझ राखिनेछ, किन यसमा कथा छैन। गीतामा पनि कथा छ, जहाँ कथन आउँदछ, जहाँ इतिहास आउँदछ, जहाँ दृष्टान्त आउँदछ, त्यसलाई कथा भनेर भनिन्छ। तर जहाँ दृष्टान्त छैन, जहाँ केवल ब्रह्मज्ञान मात्रै छ, त्यसलाई चर्चा भनेर भनिँदो रहेछ। र यहाँ ब्रह्मवाणीको चर्चा, ब्रह्मवाणीको सारांश, ब्रह्मवाणीको रसपान, ब्रह्मवाणीको अर्थ तपाईहरूमाझ केही अंशमा राख्ने प्रयास हुनेछ। हुन त यहाँ जति पनि धर्मगुरुहरू, सन्त महात्माहरू, प्रचारक महानुभावहरू आएर बोल्नुहुन्छ, सबैले नै यसै ब्रह्मवाणीलाई केन्द्र गरेर, यसै ब्रह्मवाणीको इर्दगिर्दमा रहेर यसै ब्रह्मवाणीको चर्चा सबैले नै गर्नुहुनेछ। तथापि मुख्य रूपले चौपाईहरूको पाठ गर्दै गर्दै केही अंशमा म तपाईहरूमाझ राख्ने प्रयास गर्नेछु। र प्राणनाथजी महाराजले यो ब्रह्मवाणीको महात्म्य, कुनै पनि ग्रन्थ लेखिन्छ भने त्यसको महात्म्य पहिला हुन्छ। श्रीमद् भागवत हामी सुन्छौँ भने पहिले महात्म्य हामीले सुनिराखेको हुन्छ। गीता हामी पढ्छौँ भने गीताको पनि महात्म्य हामीले पढिराखेको हुन्छ, सुनिराखेको हुन्छ। एवं प्रकारले तारतम सागर पनि हामी पढ्दछौँ भने यसको पनि महात्म्य छ। महात्म्य भनेको इन्ट्रोडक्सन, महात्म्य भनेको महिमा, महात्म्य भनेको यसको भूमिका, महात्म्य भनेको यसको रहस्य के रहेछ, त्यसलाई जान्नुलाई नै महात्म्य भनेर भनिन्छ। र यसको महिमा, यसको रहस्य स्वयं प्राणनाथजी महाराजले नै हाम्रा शास्त्रहरूमा त तारतम सागरको महात्म्य आफ्नै रूपमा पाइन्छ। काहीँ ब्रह्मवाणी भनेर, काहीँ ब्रह्मविद्या भनेर, काहीँ राजविद्या भनेर। जसरी गीताको 9वां अध्यायको दोस्रो श्लोकमा तपाईहरू सुन्नुहुन्छ, कृष्णले अर्जुनलाई भन्नुहुन्छ, राजविद्या राजगुह्यम पवित्रम इदम उत्तमम प्रत्यक्षावगमम धर्मम सुसुखम कर्तुम अव्ययम। भन्नुहुन्छ, हे अर्जुन, एउटा परम गोपनीय तत्व तिम्रो अगाडि म खोल्दैछु, त्यो राजविद्या। राजविद्या परम गोपनीय विद्या हो र इदम उत्तमम, यो उत्तम विद्या पनि हो। प्रत्यक्षम, यो प्रत्यक्ष फल दिनेवाला विद्या हो। सुसुखम, सुख दिनेवाला विद्या हो। र
प्रवचनकै क्रममा नृत्य भजन पनि प्रस्तुत गरिएको थियो। त्यस्तै गरी उक्त कार्यक्रममा विदुषी तारा घिमिरेज्यूबाट पनि संगीतमय कथा प्रस्तुत भइरहेको छ।
श्रीमद् भागवत अन्तर्गत श्रीमद् भागवतमा श्री कृष्ण लीलाको महत्व गाउनुभएको छ सुखदेवजी महाराजले। त्यसमा पनि श्रीमद् भागवतको दशम स्कन्धमा गएर अति सुन्दर व्याख्या गर्नुभएको छ, हामी सुन्दै जानेछौँ। सच्चिद आनन्द अद्वैत अनन्तले परिपूर्ण हुनुभएका सच्चिदानन्द स्वरूप परमात्माको स्तुति गर्नुभयो वेद व्यासजी महाराजले। ती परमात्मा स्वरूप श्री कृष्णलाई हामी सबैजना प्रणाम गरौँ। ती परमात्मालाई पाउनको लागि के गर्नुपर्छ? नैमिषारण्य क्षेत्रमा एकपल्ट सुतजी महाराजलाई शौनकादि ऋषिमुनिहरूले एउटा प्रश्न गर्नुभएको थियो, अति राम्रो प्रश्न गर्नुभएको थियो। एउटा विशाल ठुलो एक आयोजना गर्नुभयो, 1000 वर्षमा पनि पुरा नहुने। त्यति बेला सुतजी महाराजलाई गुरुको रूपमा स्थापना गरेर सुतजी महाराजलाई सबैले प्रणाम गर्नुहुन्छ। अनि सुतजी महाराजलाई सम्पूर्ण ऋषि मुनिहरू मिलेर प्रणाम गर्नुहुन्छ। प्रणाम गर्दै गर्दै एउटा प्रश्न गर्नुहुन्छ, अति राम्रो प्रश्न छ। अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समाप्रभ सुताख्याय कथा सार मम कर्ण रसायन। हे गुरुदेव, हजुर हाम्रो परम गुरु हुनुहुन्छ। अनन्त सूर्यको किरणलाई पनि फिक्का पार्ने ज्योति, ज्ञान रूपी ज्योति तपाईमा छ। हामी अज्ञान रूपी अन्धकारमा रुमलिरहेका छौँ। हामी उज्यालोतर्फ, ज्योतितर्फ, उज्यालो दिव्य धामतर्फ जान चाहन्छौँ। ती ज्योतिर्मय परमात्मालाई जान्न चाहन्छौँ। ती परमात्मालाई पाउनको लागि के गर्नुपर्छ? ती परमात्मालाई जान्ने अति मिठो कथा सुनाइदिनुहोस्, मम कर्ण रसायन। सुतजी महाराजलाई यसरी शौनकादि ऋषि मुनिहरू अगाडि भन्छन्, भक्ति ज्ञान विरागात विवेको वर्धते महान माया मोह निरासस्य वैष्णवै क्रियते कथम य घोरे कलौ प्रायो जीवस्सासुरतां गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम् श्रेयसां यद्भवेव श्रेयः पावनां च पावनम्।
कार्यक्रममा गायनमा जमुना घिमिरेज्यूले सहयोग गरिरहनु भएको छ।
जब से मिली है दया हमको इनकी, जब से मिली है दया हमको इनकी, तो राहें बदल दी मेरी जिंदगी की, तो राहें बदल दी मेरी जिंदगी की। नजरे करम का इशारा न होता, नजरे करम का इशारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोही हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता।
झापाको चन्द्रगढीमा सञ्चालन भइरहेको स्वर्ण महोत्सव तथा श्री मत्तारतम सागर 313 पाठ पारायण ज्ञान महायज्ञमा आचार्य जगद्गुरु 108 श्री कृष्णमणि महाराजज्यू तथा विशिष्ट अतिथि 1008 स्वामी डाक्टर रामानन्द गिरीज्यू देवघाटबाट पाल्नु भएको थियो। विशिष्ट विद्वानहरूको उपस्थिति भएको उक्त कार्यक्रम भव्यताको साथ सम्पन्न भएको थियो र निरन्तर रूपमा कार्यक्रम सञ्चालन भइरहेको छ। कार्यक्रममा उपस्थित हुनुभएका सन्तहरूले युवाहरूले खेल्नुपर्ने भूमिकाको बारेमा आशीर्वचन दिई धर्म संस्कृति संरक्षणको निमित्त युवाहरू एक भएर अगाडि बढ्नुपर्ने पनि जानकारी दिनुभएको थियो। स्वर्ण महोत्सव तथा श्री मत्तारतम सागर 313 पाठ पारायण ज्ञान महायज्ञमा भक्तजनहरूको उपस्थिति हुने र भजन कीर्तनमा भाग लिने, प्रवचन श्रवण गर्ने र धार्मिक आनन्दको महसुस गर्ने भक्तजनहरू थुप्रै संख्यामा देखिन्थ्यो। यसरी सञ्चालन भएको उक्त स्वर्ण महोत्सव तथा श्री मत्तारतम सागर 313 पाठ पारायण ज्ञान महायज्ञ तथा श्री कृष्ण प्रणामी धर्म जागनी महोत्सव 2068 मा भाग लिई थुप्रै भक्तजनहरू नृत्य गर्दै धार्मिक आनन्द लिइरहनु भएको छ। हामी यस ओमकार ध्वनि कार्यक्रमको मार्फतबाट निरन्तर रूपमा उक्त स्थानमा भएको स्वर्ण महोत्सव तथा श्री मत्तारतम सागर 313 पाठ पारायण ज्ञान महायज्ञ यहाँहरूमाझ निरन्तर पस्कँदै जानेछौँ। दर्शकवृन्द, धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु। दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक गतिविधिहरू छन् भने, धार्मिक क्षेत्रहरू छन् भने अथवा धार्मिक कार्यक्रमहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी ती धार्मिक कार्यक्रमहरूलाई, ती धार्मिक गतिविधिहरूलाई निरन्तर ओमकार ध्वनि बनाउँदै जानेछौँ। हस्त दर्शकवृन्द, यहाँहरूमा आज थुप्रै धार्मिक प्रस्तुतिहरू पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समय सकिएको छ। ओमकार परिवार अन्तर्गतका अध्यात्म, ज्ञान, विज्ञान अनि धर्म संस्कृतिसँग सम्बन्धित विविध जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू लिएर यहाँहरूमाझ पुनः आउने बाचा गर्दै आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार, जय होस्।
हार्दिक आमन्त्रण। नेपालमै पहिलो पटक हुन लागेको गोपाल ज्ञान महायज्ञ 2068।
नेपालका प्रथम जगद्गुरु अनन्त श्री विभूषित श्री बालसन्त महाराज श्रीको सत संकल्पमा मित्र राष्ट्र भारतका जगद्गुरु शंकराचार्य लगायत छवटै वैष्णव सम्प्रदायका जगद्गुरुहरूको उपस्थितिमा यही फागुन 11 गतेदेखि 22 गतेसम्म बृहत श्रीमद गोपाल महायज्ञ शंखमूल धाम ललितपुरमा हुने भएकोले यो ऐतिहासिक यज्ञमा उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौं। आयोजक समिति जगद्गुरु आश्रम शंखमूल धाम ललितपुर। श्री 313 पारायण ज्ञान महायज्ञ तथा श्री कृष्ण प्रणामी धर्म जागरण स्वर्ण महोत्सव 2068।
आचार्य श्री 108 कृष्णमणिजी महाराज तथा श्री मोहन प्रियाचार्यजी महाराजको विशिष्ट वाचकत्वमा तारा घिमिरेद्वारा वाचन हुने श्री कृष्ण कथा, विभिन्न सांस्कृतिक झाँकीहरू, विद्वत गोष्ठी तथा आध्यात्मिक एवं सांस्कृतिक महोत्सव यही फागुन 12 देखि 18 गतेसम्म चन्द्रगढी 3 दुहागढी झापामा भव्यताका साथ सुरु हुन गइरहेको छ। यस कार्यक्रममा उपस्थित भई आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक आमन्त्रण गर्दछौं। आयोजक समिति।